अभागीलाई जहाँ गए पनि ठक्कर भने यही हो कि है। सपोर्ट गर्ने मान्छे छ भने ढुक्क हुन्छ कि, अनि गल्ती सच्याइदिने मान्छे छ भने अझ बेटर होइन। न्यू सङ आउँदैछ है, सबैले माया गरिदिनु होला।
भिडियो हाल्न पाएन हिजो, अलिकति गाह्रो भएको थियो मलाई। अनि बेडमा आएर यसरी बसेको थिएँ, अनि कतिखेर निद आएछ थाहै भएन त। सो गाइज, अनि म चाहिँ अब एक दिन सुत्छु अनि पछि उठ्छु।
खुसीको कुरा मेरो सङ आउँदैछ है गाइज।
हे गाइज, गुड मर्निङ। म के गर्नु लागेको होला भनेर नसोच्नु है, म चाहिँ सुत्न लागेको है, किनकि बाहिरको वेदर पानी परेको छ क्या आज है। हेर्नुहोस् है, पानी परिरहेछ है। अहिले चाहिँ रोकिएको छ, परेको छैन, तर पानी चाहिँ परेको छ क्या आज। त्यही भएर यस्तो पानी परेको दिनमा त सुत्नुपर्छ क्या, त्यही भएर गाइज सुत्नुपर्छ कि। सो म 6 बजे उठेँ, 5 बजे उठेको थिएँ यहाँको 5 बजे, नेपालमा सायद 2 बजेको थियो होला। अनि त्यसपछि एकछिन बसेँ, पानी पिएँ है, अनि फेरि सुत्न मन लाग्यो कि निन्द्रा लाग्यो। अनि हिजो मैले भिडियो हाल्न पाएन हिजो, अलिकति गाह्रो भएको थियो मलाई। अनि थोरै त्यो हावापानी चेन्ज भयो होला, अनि रुगा लाग्ला जस्तो अनि ज्वरो आउला जस्तो भएको थियो है, गाह्रो भएको थियो। अनि हिजो सुतेँ छिट्टै, सुतेँ भन्नाले बेडमा आएर यसरी बसेको थिएँ, अनि कतिखेर निद आएछ थाहै भएन। अनि एकैचोटि बिहान 5 बजी बिउँझेँ है, अनि त्यो अलिक शीतल भएको छ, अहिले ठिक छ। गीत छु म, गीत कि। सो गाइस, म एक दिन सुत्छु अनि उठ्छु है। बाई। ए टाटा टाटा टाटा। यस्तो पनि दिन आउँदो रहेछ है। नेपालमा हुँदा पनि कस्तो हुन्थ्यो भने चाहिँ होइन, नेपालमा हुँदा प्रायः म 5 बजे नै उठ्थेँ कि। यहाँ पनि ट्याक्कै त्यति बेला निद्रा खुल्छ कि, यहाँको 5 बजे निद्रा खुल्छ, त्यहाँको टाइममा सुतिन्छ, यहाँको टाइम त्यहाँको 10 बजीतिर सुतिन्छ होइन। यहाँ जहिले पनि हिजो चाहिँ अलिक छिटै त्यो गाह्रो भएर होला निद्रा लागेको छ कि हिजो चाहिँ। अनि आज चाहिँ प्रायः जसो यहाँ पनि उहाँको टाइममा निद्रा लाग्छ कि, उहाँ 10 बजी, उहाँको 9, 9:30, 10 बजीतिर निद्रा लाग्छ, यहाँ 12, 1 बजिसकेको हुन्छ। यहाँको 5 बजी निद्रा खुल्छ, अनि यहाँको 5 बजी निद्रा खुल्छ, त्यहाँ चाहिँ 1-2 बजी आउँछ। सो गाइज, अनि म चाहिँ अब एक दिन सुत्छु अनि पछि उठ्छु ल, अनि त्यसपछि गफ गरौँला हामी। Bye. Hello, good morning guys, नमस्ते। नुहाइसकेँ। सो लेट्स वान, आज चाहिँ म थोरै ढिलो उठेँ, थोरै सन्चो छैन जस्तो फिल भइरहेको थियो मलाई। सो गाइज, आजको डे मेरो स्टार्ट भइसक्यो। सो बाहिरको वेदर हेरेर पहिला है, जो चाहिँ 7 बजिसक्यो, तर आज अलिकति काम लागेको छैन है, काम लागेको छैन। अनि चिसो, यस्तो चिसो अनि बाहिर आज थोरै थोरै बादल टाइपको भइरहेछ। हिजो चाहिँ क्लियर घाम लागिरहेको थियो है, अनि चिसो छ बाहिर, लाउनुपर्छ यो पनि। सो गाइज, मेरो डे स्टार्ट भइसक्यो। सो आज स्पेसल त्यस्तो केही छैन। सो मैले आफ्नो फ्यामिलीलाई चाहिँ धेरै मिस गरिरहेको छु है। हजुर, हामी यसो दाइ, गुड मर्निङ दाइ, हामी यसो भ्लगमा हो, पानी पिउँ पहिला है फर्स्टमा, ब्रस पनि गरिदिइहाल है। आशा छ तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ है। अनि सो मलाई हेर्न बिर्सिनु भएको छैन। सो गाइज, म नेपालमा हुँदाखेरि मैले 2-3 महिना जति मैले भ्लग छोडेको थिएँ, किनकि मलाई अर्कै ठाउँमा मेरो फोकस गर्नु थियो। सो अहिले अब म सो डेली आउँछु गाइज है, तपाईँहरूसँग मेरो सङ आउँदैछ, मेरो सङ छिट्टै आउँदैछ है। नेपाली न्यु इयर वैशाख 1 गते मेरो सङ रिलिज हुँदैछ। सकेसम्म तपाईँहरूलाई छिट्टै नै रिलिज गर्ने प्लानमा थिएँ, तर कामले गर्दाखेरि थोरै म त्यहाँ छैन नि त, अनि त्यही भएर काम गर्ने अलिकति हेलचेक्र्याइँ गरिदिएँ, त्यही भएर ठिक छ। अनि एउटा मेरो कोसेली छ हजुरहरूलाई है, सो माया गरिदिनु होला जस्तो सुकै भए पनि होइन। अनि हजुरहरूको मायाले मैले अझै त्यो काम गर्नलाई उत्साहित हुन्छु होइन। तपाईँहरूलाई अझै मनोरञ्जनका कुराहरू दिनलाई जे होस् म प्रेरित हुन्छु हजुरहरूको माया साथ सपोर्ट पाएँ भने। सो आशा छ हजुरहरूले त्यो गीत मन पराइदिनु हुनेछ अनि युट्युबमा गएर हेरिदिनु हुनेछ। सिएस नेपाली म्युजिक अनि सिएस नेपाली भ्लग मेरो दुईवटा च्यानल छ। सो एउटामा म्युजिक मात्र हाल्ने त भनेर गरेको, एउटामा भ्लग मात्र हाल्ने भनेर गरेँ होइन। तर ठिक छ, हजुरहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ। सो आजको डे मेरो स्टार्ट भइसक्यो। अब म हागाकी भन्छ, हागानी ब्रस मार्छु है, हागाकीमा ब्रस मार्छु, ब्रस गर्छु, फ्रेस हुन्छु, त्यसपछि पानी फेरि पानी पिउँछु है। अर्को रुवा पनि ल्याइरहेको छ। अनि मैले फ्यामिली चाहिँ मिस गरिरहेको छु धेरै नै। परदेशीको जिन्दगी अब के भन्नु है, खासै मैले त केही भोगेको छैन, भर्खर त आएको छु होइन। अब 20 तारिक त मेरो जर्नी सुरु हुँदैछ अब सङ्घर्षको बाटो होइन। बल्ल दुःख भने के हो थाहा हुन्छ कि अब यहाँ अर्काको देशमा आइसकेपछि होइन, आफ्नो फ्यामिलीबाट टाढा भएपछि थाहा हुन्छ नि त होइन। अनि हरेक प्रकारको समस्या आउँछ, त्यो समस्यासँग आफै जुझ्नुपर्छ है। अनि नजुधेको भन्दा जुझेको हो, तर पनि असली जुधाइ चाहिँ यहाँ अब हुन्छ कि है। अब नेपालमा जस्तो सबै आफ्नो आमा बुबा हुँदैन, यहाँ आफ्नो रिलेटिभ हुँदैन, सबै अब अन्जान सहर, अन्जान मान्छे होइन, अन्जान भाषा है। अनि धेरै गाह्रो हुन्छ, तर गाह्रोलाई पनि एकदम सजिलो मानेर हामीले आफूलाई प्रिपेयर राख्नुपर्छ त्यसमा। अनि फ्यामिलीको सपोर्ट छ भने, तपाईँलाई कोही मान्छेको सपोर्ट छ भने धेरै राम्रो हुन्छ। सो गाइज, आज let's one मेरो डे स्टार्ट भइसक्यो। अनि मैले हिजो चाहिँ हाम्रो गएकोबाट भ्रमण लगेको थियो, मतलब डुल्न लगेको थियो प्लेसहरूमा। अनि त्यसको भ्लग पनि आउँछ, म हाल्छु। सो आज चाहिँ मेरो डे स्टार्ट भइसक्यो, त्यही भएर अहिले म गएको खाना खान्छु। खाना आज नुहाउँदिनँ, म हिजो मात्र नुहाएको, आज खाना बनाएर खाना खान्छु। अनि गएको जाने बेला सो गएकोको भ्लग हाल्छु है। त्यसपछि अनि मेरो डे सक्यो बेलुका। सो पुरै भ्लग हाल्न खोज्छु, तर पनि कन्टेन्ट क्रिएट गर्न आउँदैन मलाई। सो एउटा है, अनि बिस्तारै बिस्तारै माइन्ड चलाउँदैछु मैले पनि है कन्टेन्ट क्रिएट गर्नको लागि। अनि सो गाइज, जब म कन्टेन्ट क्रिएट गर्छु नि अलिकति राम्रो फ्लो जान्छ जस्तो लाग्छ। सो गाइज, यो पनि मेरो एउटा कन्टेन्ट नै हो, हजुरहरूले त्यो कन्टेन्ट सम्झेर हेर्दै गरिदिनु होला। सो एकैचोटि कोही माथि पुग्दैन, एकैचोटि कोही ट्यालेन्ट भन्दैन है, उसले पनि बिस्तारै आज एउटा भोलि एउटा सिक्दै सिक्दै सिक्दैसम्म भोलि उसले एउटा सफलताको बाटो हासिल गर्छ है। त्यही भएर एकैचोटि ट्यालेन्ट कोही हुँदैन, बिस्तारै सबैले सिक्दै जाने हो होइन। अनि सो गाइस, आशा छ हजुरहरूले माया गरिदिनु हुनेछ। सो अहिलेलाई बाई है, म गएको जाने टाइम।
सो गाइस, भिडियो बनाउँछु भनेको थिएँ होइन, तर मुडै अफ भइदियो कि, किनकि मेरो मोबाइलमा चार्जै टिक्दैन अनि मोबाइल एकदम बिग्रेको छ अनि मेरो डाटा केबल बिग्रेको छ। त्यही भएर मैले नेपालबाट मगाइसकेको छु, मैले ल्याइदिनुहुन्छ डाटा केबल। अनि सो रात परिसक्यो, लगभग कति बजी अहिले?
8:30।
8:30 भइसक्यो है। नेपालमा चाहिँ अहिले कति बज्यो होला? 5 होइन, 5:30,
5 बजे त्यही 15 बराबर।
5:30 भइसक्यो। अनि अभागीले जहाँको पनि ठक्कर भने यही हो कि है, के छैन गाई चाहिँ सबै ठिक हुन्छ एक दिन होइन। आफूलाई सपोर्ट गर्ने मान्छे छ भने ढुक्क हुन्छ कि। अनि गुड नाइट, म नेक्स्ट डे भोलि आउँछु म है। अनि भोलि आउँछु, भोलि भेट्छु तपाईँहरूलाई फेरि न्यू ब्लग न्यू डे। अनि आजलाई यति नै, गुड नाइट। सो गाइज होइन, होमवर्क गरेँ है, यति धेरै होमवर्क दिन्छ नि, यति धेरै होमवर्क दिन्छ है। दाइले त भन्थ्यो कि होइन जापान नआऊ गाह्रो छ, तर भविष्य पनि बनाउनु छ होइन। गाह्रो जबसम्म गाह्रो आउँदैन लाइफमा तबसम्म मैले बुझेको छु कि दुःख के हो होइन। मैले त्यो दुःखको बारेमा भनी कसैले आएर सिकाइदिइरहनु पर्दैन, तर पनि कुनै कुरामा कमजोरी होला त्यो आफ्नो ठाउँमा छ, बिस्तारै इम्प्रुभ गर्दै जानुपर्छ होइन, त्यो पनि छ। अनि गल्ती सच्याइदिने मान्छेहरू छ भने अझै बेटर होइन। अनि कहाँनिर गल्ती छ त्यो त आफूलाई थाहा हुँदैन नि त कहाँनिर के हेराउँछु भनेर कहिले होइन। अनि त्यो कुराहरू औँलाइदिने मान्छेहरू छ भने एकदम राइट। सो गाइज, धेरै बोलेन म, हिजो पनि गाह्रो भएर धेरै छिटै छुट्याएको थिएँ है, दबाई खाएर बेडमा पल्टेको सुतेछु, बिहान एकैचोटि 5 बजी उठ्दैछु। अनि तर दबाई खाइ चाहिँ अझ ठिक भइसक्यो मलाई, तर हल्का गाह्रो भइरहेछ आवाजहरू। सो गाइज अहिलेलाई यति नै। सो म नेक्स्ट डे नेक्स्ट भ्लग लिएर आउँछु। मैले भनिरहेको छु, अघि पनि भनेको छु त्यहाँ है, मेरो न्यू सङ आउँदैछ है, सबैले माया गरिदिनु होला। सो वैशाख 1 गते न्यू सङ रिलिज हुँदैछ मेरो। अनि म यहाँ भए पनि आशा छ हजुरहरूले त्यो कसैले मन पराइदिनु हुनेछ अनि फेरि मलाई त्यो काम गर्नको लागि प्रेरित गराउनु हुनेछ। So bye गाइज,